खनाती गर्दाखेरि त भगवान कृष्ण जम्मा 125 वर्षसम्म यो धराधाममा रहनुभयो। अब विचार गर्नुहोस् त, भगवान कृष्णको कुल कति ठुलो थियो त। यदु महाराजबाट यहाँसम्म ल्याउँदाखेरि 16,108 पत्नीका सन्तानहरू रहेको छ, 56 करोड यदुवंशी थिए। जब यदुवंशलाई अत्यन्तै अलङ्कृत गरेर भगवान बसिरहँदा यो बिचमा बाणासुरकी छोरी उषाका साथमा हेर्नुहोस्, अब प्रद्युम्नको छोरा अनिरुद्धको विवाह भयो। मृग राजालाई भगवानले उद्धार गर्नुभयो, पौण्डक नामका दानवलाई भगवानले उद्धार गर्नुभयो, अनि द्विविद नामको बानरलाई बलरामले उद्धार गर्नुभयो। साम्बले दुर्योधनकी छोरी लक्ष्मणका साथमा विवाह गरे। त्यसरी भगवान कृष्णको कुल यहाँ रहँदै जाँदाखेरि अब नारदजी महाराज बडा कुरौटे हुनुहुन्छ। हेर्नुहोस्, एक दिन नारदजीले सुन्नुभएछ, नरकं नियतं श्रुत्वा ततोद्वां च योषितां कृष्णेनैकेन बह्वीनां तद्दिदेशु स्म नारदा। हेर्नुहोस्, अब यो अवस्थामा नरकासुरलाई वध गरेर भगवान कृष्णले 16,100 कन्याका साथमा विवाह गरेर 16,108 पत्नीहरूका साथमा भगवान बस्नु भएको छ अरे भन्ने कुरा नारदले सुने। अब नारदले त्यो बेला विचार गरे, राम राम राम, एउटीबाट दोहोरी पत्नी भयो भने अब ले कुट केस लुच्छा छोडी गरेर लडाइँ गर्थे भने भगवान कृष्णका 16,108 पत्नीहरू छन्। अब ती 16,108 पत्नीहरू, अब तिनीहरूका 10-10 भाइ छोरा, एक एक दुई दुई छोरी, यी सबै सन्तान हुँदा कृष्णलाई लगन लडाइँ र झगडा मिलाउँदाको दिक्क होला दास होला, हेर्न पो जानु पर्यो भनेर नारदजी बडा कुरौटे। हेर्नुहोस्, अब नारदजी महाराज आउनुभएछ, सिधै नारदजी आउनुभयो। हेर्नुहोस्, द्वारकामा दिव्य द्वारका परब्रह्म परमात्मा भगवान कृष्णले निर्माण गर्नुभएको छ समुद्रभित्र। दिव्य द्वारकाको मूल गेटमा नारदजी पुग्नुभयो अनि यहाँभित्र प्रवेश गरेर पक्कै लडाइँ झगडा होला नारदजीलाई लाग्यो। नारदजी स्वाट्ट मूल गेटबाट भित्र प्रवेश गर्नुभयो। भगवान कृष्णका 16,108 पत्नी भएको हुनाले भगवान कृष्णका घर पनि हेर्नुहोस् 16,108वटै रहेछन्, अलग्गै घर। अनि भगवान कृष्णले पनि 16,108 रूप नै धार्नु भएको थियो। प्रत्येक घरमा अलग्गै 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 अलग्गै, प्रत्येक घरमा अलग्गै कृष्ण हुनुहुन्छ। अब पहिलो घरमा नारद गए, लडाइँ र झगडा हेर्नु गएका नारद पहिलो घरमा पुग्दा पुग्दा भगवान कृष्णले बिहानको नित्य पूजा सकेर, अब पूजा सकेर तब बाहिर निस्किँदै हुनुहुन्छ।
जय आओ कन्हैया, आओ मुरारी, तिम्रो घरमा सुदामा भिखारी। आओ कन्हैया, आओ मुरारी, तिम्रो घरमा सुदामा भिखारी।
गर्दै थर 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 काम्दै गरेको शरीर, साह्रै वृद्ध शरीर छ, पेटभित्र बसेको, ढाड पुरै पुरै निहुरिसकेको, हिँड्न नसकेर बेला बेला लड्दै लड्दै हे कृष्ण भगवान हजुर कहाँ हुनुहुन्छ भन्दै दिव्य द्वारकातर्फ जाँदै हुनुहुन्छ।
सखाको पुकारा कृष्णले सुनेछन्, सखाको पुकारा कृष्णले सुनेछन्, दौडेर आए लिएर गएछन्, दौडेर आए लिएर गएछन्, कृष्णसँग गएछन् सुदामा भिखारी, तिम्रो घरमा आएमा सुदामा भिखारी, कृष्णसँग गए।
दुःख पाएर द्वारका पुगे। द्वारकाको सन्निधिमा पुग्दा द्वारकाको मूल गेट साह्रै ठुलो। द्वारकाको मूल गेटमा पुगे। सुदामालाई हेर्दा मैला धैला लुगा लगाएको साह्रै बुढो मान्छे। द्वारकामा त्यस्तो उस्तो मान्छेले हेर्नुहोस् कहिले पनि प्रवेश पाउँदैन थियो। द्वारपालले भन्यो, हे वृद्ध, तिमी यहाँभित्र जान पाउँदैनौ, तिमी यहाँभित्र जाने अधिकार छैन तिमीलाई भनेर जब घचेडी दिए, सुदामाले भन्नुहुन्थ्यो, हेर म कृष्णसँगै पढेको, सँगै कृष्णसँग पढेको व्यक्ति हुँ, यसरी मलाई ठेलेर नलगाऊ, यसरी मलाई दुःख नदिऊ, हेर म साह्रै दुःख पाएर आज म सँगसँगै पढेको कृष्णलाई भेट्नका निम्ति यहाँ आएको छु, म कृष्णसँगै पढेको साथी हुँ। अब त्यो बेला म छक्क पऱ्यो द्वारपाल, अरे कहाँ द्वारकाको मालिक भगवान कृष्ण, कहाँ मगन्ते व्यक्ति, कहाँ सँगै पढ्या हुन्छ कृष्णसँग, जाऊ तिमीलाई दर्शन यहाँ कुनै पनि अभिलाषाले दर्शन प्राप्ति हुँदैन भनेर भित्र द्वारपालले जान दिएन। सुदामाले त्यो बेलामा द्वारपाललाई भन्नुभयो, द्वारपाल यति काम गरिदेऊ न त, ठिकै छ म जान्न। एकचोटि कृष्ण भगवानलाई गएर, हे भगवान, यहाँ अवन्तीपुरबाट आएको जातमा ब्राह्मण नाम सुदामा बताउने तपाईँसँगै पढेर आएको साथी आएको छ भनेर यति कुरा भनिदेऊ न द्वारपालले। जाऊ यति भनेर कृष्ण भगवानले बोलाउ भन्नुभयो भने म जाउँला, भेट गरौँला, होइन भगवानले बोलाउनु भएन भने म जान्न, त्यसर्थ मलाई यति कुरा चाहिँ गरिदेऊ भन्दाखेरि अब द्वारपालले पनि विचार गर्यो, बिचरा साह्रै अनुरोध गरे, हुन्छ रहेछ भनेर द्वारपाल गयो। ल तिमी बस, म सोधेर आउँछु। अब द्वारपाल गयो। द्वारपालले गएर परब्रह्म परमात्मा भगवानलाई भने, प्रभु हजुरको लागि कोटी कोटी नमन भन्नुभयो। भगवानले, भन द्वारपाल तिमी किन आयो? त्यो बेलामा द्वारपालले भने, प्रभु एउटा साह्रै हेर्दा अत्यन्तै नराम्रो मैला धैला लुगा लगाएको, हेर्दाखेरि गाला चाउरी परिसकेको बुढो मानव तपाईँको पिता जस्तो मान्छे छ, तर भन्छ प्रभु तपाईँसँगै पढेको मलाई त पत्यार लागेन। भगवान्ले भन्नुभयो, अनि नाम के भन्छन् भन्दा, प्रभु अब देश अवन्तीपुर अरे, नाम सुदामा, जात ब्राह्मण। अब अरे सुदामा ब्राह्मण भन्ने बित्तिकै भगवान कृष्ण जुरुक्क उठ्नुभयो अनि आज्ञा गर्नुभयो, हे द्वारपाल जाऊ, तिनलाई सम्मानपूर्वक म चढ्ने रथमा चढाउनु अनि स्वागत गरेर कुनै पनि दुःख पीडा नदिकन उनलाई दुःखको महसुस नहोस् मेरो द्वारकामा आउँदा, बरु मलाई दुःख पाएकै छैन, तर मेरा प्यारा साथी सुदामालाई कुनै दुःख हुँदैन, जाऊ स्वागतपूर्वक रथमा राखेर मेरो रथ लिएर जाऊ, त्यो रथमा लिएर आउनु। अब त्यो बेलामा द्वारपाललाई आज्ञा गरेपछि द्वारपाल गयो। द्वारपालले गएर सुदामालाई भन्यो, हे सुदामा, तपाईँलाई त मैले छेक्नु गल्ती गरेको रहेछु, लु आउनुहोस् रथमा चढ्नुहोस्, स्वागतपूर्वक म लिएर जान्छु भनेर रथमा राखे, लिएर गए। सर र भगवान कृष्णको द्वारकामा पुग्दाखेरि त हेर्नुहोस्, परबाट भगवान कृष्णले देख्नुभयो आफ्नो घरको नजिकै, अनि गएर च्याप्प हातमा समाउनुभयो भगवान कृष्णले, रथबाट खुत्रुक ओह्राल्नुभयो अनि घ्याप्प गला मिल्नुभयो भगवान। हेर्नुहोस् गला मिल्दाखेरि सुदामाको आँखाबाट बर आँसु आयो। धन्य धन्य हो द्वारकाको, यत्रो द्वारकाको मालिकले मलाई म जस्तो गरिब फोहोरी लुगा लगाएको अत्यन्तै दुःख पाएको व्यक्तिलाई स्वीकार गरिदिनु भयो। भगवान्ले साँच्चै मलाई स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न? तिमी अलिकति मैला दैला लुगा लगाएको फोहोरी रहेछौ, परेर जाऊ, म तिमीलाई चिन्दिनँ आदि भन्नुहुन्छ कि भन्ने त्यो सुदामालाई डर। आज भगवान्ले घ्याप्प गला मिलेपछि त सुदामाका आँखाबाट बर आँसु आयो। त्यो बेलामा सुदामालाई लगेर धन्य धन्य सुदामा, म अत्यन्त प्रसन्न भएँ।
ल बस्नुहोस् यहाँ भनेर सुदामालाई लगेर उच्च आसनमा राख्नुभयो। उच्च आसनमा राखेर अनि भगवान कृष्णले हेर्नुहोस् अब त्यो बेलामा पङ्खा लगाइदिनु भयो। साह्रै गर्मी भइराखेको रहेछ। अनि आफूले व्यजन पङ्खा मारेर अनि एकछिनमा जब पसिना उभाए, पसिना उभाएपछि अनि सुदामाका हेर्नुहोस् सुदामालाई पूजा गर्नुको लागि चन्दन अक्षता पुष्पद्वारा पूजन गर्नुभयो। भगवान कृष्णले स्वयं कृष्ण भगवानले सुदामाका गोडा धुनु भएको छ। हेर्नुहोस् उहाँले गोडा धोएर त्यो गोडाको जल, त्यो पाउको जल स्वयं आफ्ना शिरमा लगाउनु भएको छ। पादौ पादवने जनी आग्रही शिरसा राजन भगवन् लोक पावन। चरणको जल अब शिरमा लगाउनु भयो। किन स्वयं परब्रह्म परमात्मा भगवान कृष्ण अत्यन्तै शक्तिशाली हुनुहुन्थ्यो। आज भगवानले जब यो कर्म गर्नुभयो सुदामा हेर्नुहोस् अत्यन्तै प्रसन्न बन्नुभयो। सुदामा वास्तवमा ब्राह्मण, भगवान कृष्णले सुदामाको महत्त्व बुझ्नु भएको थियो। अनि सुदामा महाराजलाई पूजा गरिसकेपछि अनि हेर्नुहोस् नैवेद्य खुवाइदिनु भयो। राम्रा प्रकारले बिचरा सुदामा कति दिनदेखि भोकै आएका, खान पाएपछि मजाले सुदामाले पनि खाइदिए। भगवान कृष्णको श्रद्धा र भक्ति प्रेम हेर्नुहोस् कुनै पनि घृणा नगरिकन वृद्ध हुँदा हुँदै पनि अब त्यो अवस्थामा खुवाइदिनु भयो। उतापट्टि रहनुहुने भक्तजनहरू यहाँ नउभिदिनु होला, पछाडिबाट छेलिन्छ। यता नउभिदिनुहोस् त, बसिदिनुहोस् सबैजना। उता पछाडिबाट हेर्न अप्ठ्यारो हुन्छ, बसिदिनु होला। त आदरणीय भक्तजन, यो अवस्थामा सुदामा महाराज जब भगवानले जे खुवाउनु भयो त्यो कुरा खानुभयो। अब सुदामाले त्यतिखेर सारा कुरा खाएपछि अलिकति सक्यो पेट, अलि धेरै धेरै पेटमा कहिले कति कति दिनदेखि केही नपरेको अलिकति पेट आयो, उक्सियो। अनि त्यो बेलामा भगवान थपक्क बस्नुभयो। अनि भगवानले त्यो बेलामा सुदामालाई भन्न लाग्नुभयो, सुदामा कति आनन्द भएको छ है आज, तपाईँलाई थाहा छ गुरुकुलमा छोडेदेखि, गुरुकुल छोडेदेखि आजसम्म त एकचोटि पनि तपाईँ हाम्रो भेट भएन नि। गुरुकुलमा कति मजाले बस्थ्यौँ, गुरुआमाले भनेको काम कति मजाले गर्थ्यौँ। अब त्यो बेलामा भगवान कृष्णले आफू पहिला हुन्छ भक्तजन 15 वर्ष अगाडिको, तपाईँ 15 वर्षको हुनुभन्दा अगाडिको साथी भेटियो भने नि, तपाईँ 50-60 वर्षको हुँदा तपाईँले 15 वर्षभन्दा अगाडि खेल हाँसखेल गरेको साथी भेट्यो भने हेर्नुहोस् कति आनन्द हुन्छ। तपाईँको साथ भएन। भगवान्ले ल सुदामा फेरि फेरि मिलन हुँदै गरोस् भनेर बिदा गर्नुभयो। अब तपाईँहरू एउटा भजन हुनेछ हाम्रो, यो भजनमा सुदामा तपाईँहरूका छेउमा माग्न केही आउनुहुनेछ। तपाईँहरूले यसो पैसा सैसा के दिन मन लाग्छ, द्रव्य पुष्प फलपत्रम पुष्पम जे दिन सक्नुहुन्छ सुदामालाई प्रदान गरिदिनु होला। अब सुदामा उहाँ आफ्नो घरमा पुग्दा फेर्दा अत्यन्तै दिव्य महल बनिएको छ। विचार गर्नु होला भक्तजन, तपाईँ हामीले हृदयङ्गम गर्ने कुरा हो। दुई मुठी भटमास ढाँटेर खाएको हुँदा दुई मुठी चिउरा लगेर जब भगवान कृष्णलाई अर्पण गरे सुदामाले, अनि मात्रै सम्पत्ति आयो। यदि तपाईँले ढाँटेर भगवानलाई खानुभयो भने
कृष्णले
भगवानको भगवानको बाँकी जीवन
लाई बिर्सिनु हुँदैन, उसको चिन्तन गर्नुपर्छ, ध्यान गर्नुपर्छ, मनन गर्नुपर्छ। भन्दा भन्दै भन्दा भन्दै भगवानको नामले भगवान श्री कृष्णले पनि लीला गर्दा गर्दै अब।
श्री परमात्मने नमः। बर्हापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रद् वासो कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं सपदरमणं प्राविशद् गीतकीर्ति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कान्ति सीतामृषति बिन्दितसारबिन्दु यत्रैकतोऽपि लसितामसिताङ्गशोभां वृन्दावने विकृतया मुनगङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। अकारण करुणा वरुणालय पतित पावन परब्रह्म परमात्मा भगवनका श्री चरणमा सकल वन्दना गर्दै ढुङ्गाना वंशका कौशिक गोत्रे पितृहरूको वैकुण्ठ पद प्राप्ति होस् भन्ने पवित्र कामनाद्वारा समायोजित श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ आज हाम्रो सातौं दिनको मध्याह्नपछिको दोस्रो सत्रमा हामी प्रवेश गरिसकेका छौँ। अबको लगभग 2 घन्टापछि हामी कथालाई समाप्ति गर्नेछौँ। पाठ लगभग अब 45 मिनटमा समाप्ति हुँदैछ। 2 घन्टाभित्रमा हामीले कथालाई समाप्ति गरेर आज साँझ ठिक 6:30 बजेपछि लक्षदीप प्रज्वलन अनि आज जागरण, भोलि पूर्णाहुति सहित हामीले पुस्तकमा तिलार्चन र उपनयन संस्कार पनि भोलि रहन गएको छ। यी परम पवित्र कर्महरूमा हामी जुटिराखेका छौँ। जति भक्तजनहरू रहनुभएको छ 4 बजीसम्म चाहिँ हिम्मत धारण गर्नुहोला। हामीले अनुक्रमणिका अध्यायको पाठ श्रवण कथा श्रवण गर्नाले पूर्ण रूपमा भागवत कथा श्रवण गरेको फलप्राप्ति हुन्छ भन्ने कुरा फलश्रुति अध्यायले बताएको हुँदा यो पवित्र कर्ममा सहभागी भएर पुण्यार्जन गरेर जानुहोला भन्ने कुरालाई जानकारी गराउँदै अब यो पवित्र कर्ममा प्रवेश गर्नु र गराउनुभन्दा अघि तपाईँ हाम्रो चञ्चल मनलाई एकत्रित गर्नको निम्ति हाम्रो कर्ता परिवारकै तर्फबाट मिठो आफ्नै बाजा आफ्नै धुनमा भजन गाउन सफल हाम्रो याम ढुङ्गानाज्यूले अत्यन्तै मिठो भजन हामीलाई श्रवण गराउनुहुनेछ र उहाँले हामीलाई मिठो भजन प्रस्तुत हुनेछ। पश्चात हामी कथामा प्रवेश गर्नेछौँ।
वाणी सुन्नलाई कल्याण छैन कलिमा बिना सत्सङ्ग हामीलाई, कल्याण छैन कलिमा बिना सत्सङ्ग हामीलाई। आऊ भाइ सत्सङ्गमा।
सुनेकी भगवान बुद्धले अङ्गुलीमान जस्तालाई भिक्षुक बनाई भन्दथे, यही सत्सङ्ग सुनाए। भिक्षुक बनाई भन्दथे, यही सत्सङ्ग सुनाए। आओ भाइ सत्सङ्गमा प्रभुको वाणी सुन्नलाई, आओ भाइ सत्सङ्गमा प्रभुको वाणी सुन्नलाई। कल्याण छैन कलीमा बिना सत्सङ्ग हामीलाई, कल्याण छैन कलीमा बिना सत्सङ्ग हामीलाई। आओ भाइ सत्सङ्गमा हो। बोले श्री पुरुषोत्तम भगवानको।
राखेका छौँ। पाठबाट पितृहरूको मुक्ति, कथाबाट आत्मज्ञान, यी दुवै प्रसङ्गहरू एकैसाथ यहाँ परिचालन भइराखेका छन्। कथा सुन्दै जाँदा वास्तवमा हामीले मानव शरीर त पायौँ, चेतनशील प्राणीमध्येमा 84 लाख योनिमा 83,49,999मा ज्ञान छैन। ज्ञान मानवमा छ, तर यो ज्ञानको सदुपयोग गर्न बडा गाह्रो छ। हामीले यही मानव शरीरबाट धेरै धर्म पनि गर्न सक्छौँ, पाप पनि गर्न सक्छौँ, वा केही नगरी पनि बस्न सक्छौँ। त हामी यो कलिका।